दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यासको भण्डार रहेको चीनको प्रारम्भिक अध्ययनले पुष्टि गरेको छ। यो ग्यास व्यावसायिक उत्पादन हुँदा नेपाललाई 50 वर्ष पुग्ने अध्ययनले देखाएको छ। दैलेखको जलजले क्षेत्रमा गरिएको प्रारम्भिक भौगर्भिक अध्ययनबाट झण्डै 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि भएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
चीनको सरकारी संस्था चाइना जियोलोजिकल सर्वे र CANPC Sibu engineering कम्पनीद्वारा गरिएको अनुसन्धानले नेपाललाई 50 वर्षसम्म पुग्ने ग्यास भण्डार रहेको प्रारम्भिक रिपोर्ट दिएको छ। 2079 साल वैशाख 28 गतेदेखि सुरु गरिएको ड्रिलिङ मार्फत 4000 मिटर गहिराईसम्म जमिन खनिएको थियो। प्रारम्भिक रूपमा जमिन मुनिबाट ग्यासको गन्ध आएको देखिएपछि नमुना परीक्षणका लागि चट्टान चीन लगिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीका अनुसार उक्त ग्यास मिथेन हो भन्ने संकेत प्रारम्भिक रिपोर्टले दिएको छ। मिथेन ग्यासलाई पेट्रोलियम पदार्थको स्वच्छ विकल्पको रूपमा लिइन्छ। यो ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न, घरायसी प्रयोग तथा हाइड्रोजन छुट्याएर मल उद्योगका लागि अमोनिया उत्पादन गर्न सकिनेछ। खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलका अनुसार मिथेन ग्यासको प्रयोग बहुआयामिक रूपमा गर्न सकिने भएकाले यसको उत्पादन र उपयोगको योजना महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। दैलेखका विभिन्न स्थानहरूमा स्वत आगो बलिरहने गरेको स्थानीयको भनाइलाई वैज्ञानिकहरूले ग्यासको सतही प्रभावसँग जोडेका छन्। ड्रिल गरिएको स्थानबाट नेपाललाई 50 वर्ष पुग्ने ग्यास पाइएको पुष्टि भएको मन्त्री भण्डारीले बताएका छन्। विस्तृत प्रतिवेदन डिसेम्बरसम्म प्राप्त हुने अपेक्षा गरिएको र त्यसपछि परीक्षणको रूपमा 75 दिनको सेड्युलमा उत्पादन सुरु गर्ने योजना रहेको उनले बताए। यसको लागत 65 अर्ब रुपैयाँ हुने अनुमान छ। 2072 सालमा भारतले लगाएको नाकाबन्दीका कारण इन्धन सङ्कट उत्पन्न भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले चीनसँग पेट्रोलियम अन्वेषणमा सहकार्यको पहल गरेको थियो। त्यसयता विभिन्न सम्भावित खानी क्षेत्रमा चिनिया टोलीले नमुना सङ्कलन गरेका थिए। नेपालमा हालसम्म 10वटा पेट्रोलियम ब्लक छुट्याइएको छ। व्यवस्थित रूपमा अन्वेषण कार्य भने सन् 1997 यता सुरु गरिएको हो। त्यसअघि सन् 1978-79 मा विश्व ब्याङ्कको सहयोगमा 48,000 वर्ग किलोमिटर क्षेत्रमा गरिएको एयरबोर्न म्याग्नेटिक सर्वेक्षणबाट उत्साहजनक नतिजा आएको थियो। हालै दैलेखमा मात्रै ड्रिलिङ गरिएको भए पनि अन्य 3 स्थानमा थप ड्रिलिङ गरिए ग्यासको मात्रा अझै बढ्ने सम्भावना रहेको मन्त्री भण्डारीको भनाइ छ। यदि यो ग्यास उत्पादन र व्यावसायिक उपयोगमा ल्याउन सके यसले नेपालको आर्थिक विकासमा समेत सहयोग पुग्ने सरकारको अपेक्षा छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।